के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा गएको साता पनि हामीले सूचना प्रविधि विधेयकमा छलफल गरेका थियौँ। विशेष गरी अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतासँग जोडेर हामीले कुराकानी गरेका थियौँ। त्यसका राम्रा पक्षहरू, सुधार गर्नुपर्ने पक्षहरूमा केन्द्रित रहेर कुराकानी गरेका थियौँ भने आज पनि हामी IT सेक्टरमा कस्ता कस्ता विषयहरू समेटिएका छन् अथवा सूचना प्रविधिको उद्योग र व्यवसाय सम्बन्धी यसमा कस्तो व्यवस्था गरिएको छ यो विधेयकमा, यसमा नै केन्द्रित रहेर छलफल गर्नेछौँ। छलफलको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ अधिवक्ता सञ्जीव घिमिरेज्यू रहनुहुनेछ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ श्यामजीले। कार्यक्रम कानुनी बहस र परामर्श हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म सुन्दै आइरहनु भएको छ। अधिवक्ता सञ्जीव घिमिरेज्यू, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद कमलाजी।
हजुर, गएको साता पनि हामीले यो सूचना प्रविधि विधेयकमा केही छलफल गऱ्यौँ, यसका सकारात्मक पक्षको बारेमा कुराकानी गऱ्यौँ होइन। यो अनलाइन प्रवर्धन गर्ने, साइबर सुरक्षा, सामाजिक सञ्जाल, अभिव्यक्ति स्वतन्त्रता र गोपनीयता सम्बन्धी कुराहरू समेटेको छ।
हजुर हजुर
यो चाहिँ अब बहुआयामिक विधेयक हो भनेर पनि हामीले कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर हो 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 हजुर
र यससित सँगसँगै जुन चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ, यो चाहिँ आवश्यक छैन, यसलाई सुधार गर्नुपर्ने पक्ष हो भनेर पनि कुराकानी गऱ्यौँ भनेदेखि जुन चाहिँ सूचना प्रविधि अदालत गठनको प्रक्रिया छ त्यसमा चाहिँ सरकारले को पक्षलाई समेटेर गठन गर्ने जुन पक्ष छ त्यसमा पनि हामीले केही कुराकानी गऱ्यौँ, त्यो पनि सुधार गर्नुपर्ने पक्ष हो भनेर कुराकानी गऱ्यौँ होइन।
हजुर हजुर थोर बहुत कुरा गरेका थियौँ। हजुर हजुर हजुर
अब यो आज हामी चाहिँ यही सूचना प्रविधि विधेयकमा छलफल गरिरहँदा सूचना प्रविधिको उद्योग र व्यवसाय सम्बन्धी व्यवस्था चाहिँ कस्तो गरिएको छ, यसबाट कुराकानी सुरुवात गरौँ न त।
धन्यवाद कमलाजी। यो तपाईँले भने जस्तै यो विधेयक एउटा बहुआयामिक विषयहरूलाई समेटेको छ। खास गरिकन सूचना प्रविधि क्षेत्रको उन्नयन प्रवर्धन गर्ने हिसाबले र प्रोत्साहन गर्ने र खास गरिकन हाम्रो अहिलेकै सरकारको नारा हेर्ने हो भने डिजिटल नेपाल समृद्ध नेपाल भन्ने एउटा नाराको एउटा पक्ष पनि यो भएकोले गर्दा सूचना प्रविधि विधेयक जरुरी थियो यो समयको लागि। तर यसमा भएका केही कन्टेन्टहरूले हामीले अघिल्लो कुनै एपिसोडमा पनि कुरा गरिसकेका थियौँ कि यसले चाहिँ मौलिक हकहरूसँग जोडिएका विषयलाई यसले अप्ठ्यारो पार्छ, सङ्कुचन गर्छ र ती व्यवस्थाहरू सुधार गर्नुपर्छ भन्नेमा कुरा भइसकेका थियो। र सूचना प्रविधि क्षेत्रकै बारेमा चाहिँ यो विधेयकले के भन्छ भनेर कुरा गर्नुपर्दाखेरि के देखिन्छ भने सूचना प्रविधि क्षेत्र अहिले हामीले चाहेर अथवा नचाहेर हाम्रो दैनिकीसँग जोडिएको विषय बन्न गयो।
एकदमै।
र सूचना प्रविधि क्षेत्रले तपाईँ हामीले चाहिँ बिहान उठेदेखि तपाईँको हाम्रो मोबाइल डिभाइस पनि सूचना प्रविधिसँग जोडिन्छ, तपाईँले कार्यालयमा प्रयोग गर्ने कम्प्युटर पनि सूचना प्रविधिसँग जोडिन्छ, तपाईँले कुनै कार्यालयबाट लिनुपर्ने सेवा पनि सूचना प्रविधिसँग जोडिन्छ, अथवा तपाईँले निजी क्षेत्रसँग सम्बन्धित विषय मात्रै होइन कि यो आम सरोकारकै विषय भयो र त्यो भएको कुरालाई यो ऐनले मनन्ता गरेको छ।
हजुर।
तर यसमा सूचना प्रविधि क्षेत्रलाई हेर्दाखेरि केही सकारात्मक पक्षहरू पनि देखिन्छ। सूचना प्रविधि क्षेत्रको उन्नयनका लागि यो ऐनले प्रस्ताव गरेका, जस्तै तपाईँको विगतमा हामी कहाँ डिजिटल यो अहिले पनि छ त्यो भनेको चाहिँ विद्युतीय कारोबार ऐन 2063, त्यसले चाहिँ मूलत त्यो विद्युतीय हस्ताक्षर अथवा डिजिटल सिग्नेचरलाई कानुनी मान्यता दिने र त्यसको सुरक्षाको विषयमा बढी केन्द्रित थियो र त्यसले केही चाहिँ हदसम्म त्यो विद्युतीय डकुमेन्टहरूको रिकग्निसन गर्ने कुरामा केन्द्रित थियो।
हजुर।
त्यसले यावत विषयहरूलाई समेटेको थिएन भनेर त्यो ऐनलाई प्रतिस्थापन गर्ने उद्देश्यलाई नै यो ऐन आएको हो। र यसले केही अन्य कुराहरूलाई समेटेको छ, जस्तै म भन्छु तपाईँलाई, जस्तो सूचना प्रविधि क्षेत्रमा चाहिँ नि आयात निर्यात गर्ने कुरा, सामग्रीहरूको आयात निर्यातका विषय, सूचना प्रविधि क्षेत्रमा हुने चाहिँ नि जस्तो साइबर आक्रमण, साइबर अपराध भन्छौँ हामी होइन, ती विषयहरू पनि यसमा समेटिएका छन्। आइएसपीहरूका विषयहरू पनि यसमा समेटिएका छन् र क्लाउड सेवालाई पनि यसले रिकग्नाइज गरेका छ। भले त्यसमा के राम्रा नराम्रा कुरा छन् हामी पछि कुरा गरौँला, तर यसले समेटेका विषयहरू राम्रै देखिन्छन्। तर पनि जस्तो अब स्रोत सोर्स कोड भन्छौँ हामी, विद्युतीय प्रणालीमा सोर्स कोडको विषयहरू यसले समेटेको छ। त्यसैगरी विद्युतीय प्रणालीमा चाहिँ नि डाटाहरूलाई कसरी प्रोटेक्ट गर्ने भनेर डाटा प्रोटेक्सनको सन्दर्भलाई नै यसले समेट्न खोजेको छ। त्यसैगरी यसले चाहिँ विद्युतीय प्रणाली अथवा सूचना प्रविधि क्षेत्रमा प्रयोग भइरहने विभिन्न बहुआयामिक विषयहरूलाई समेट्ने प्रयत्न गरेको छ। त्यस अर्थमा यो विधेयक को सकारात्मक पाटो नै भन्नुपर्छ भने सरकारी सेवा प्राप्त गर्ने, सार्वजनिक सेवा प्राप्त गर्ने र सरकारी सेवा प्रदान गर्ने निकायहरूले पनि चाहिँ विद्युतीय पद्धति अथवा सूचना प्रविधिको प्रयोग मार्फत चाहिँ त्यस्ता सेवाहरू लिने र दिने कुरामा प्रोत्साहित पनि गर्न खोजेको छ। त्यो यी विषयहरू सकारात्मक विषयहरू हुन् भने डोमेन नेम दर्तामा पनि यसले केही व्यवस्थाहरू गर्न खोजेको देखिन्छ। यी विषयहरू यो विधेयकले समेटेका समग्रमा यो सूचना प्रविधि क्षेत्रका विषयहरू हुन्।
भनेको यो चाहिँ आवश्यकता थियो।
यो होइन, यो यसलाई नियमन गर्ने अथवा एउटा कानुनी दायरामा ल्याउने आवश्यकता थियो, सम्बन्धित सरकारवालाहरूको पनि माग थियो, खास सूचना प्रविधि क्षेत्रमा का उद्यमी व्यवसायीहरूको पनि माग थियो। तर ती आएका विषयहरू यी सकारात्मक विषयहरू भए पनि केही विषयहरू के यसले सूचना प्रविधि क्षेत्रका उद्यमीहरूको माग र सरकारलाई सम्बोधन गर्न सकेको छ छैन भन्ने विषय चाहिँ अहिलेको ज्वलन्त प्रश्न हो।
हजुर हजुर, तपाईँले त्यसो भनिरहँदा जस्तो अब अहिले चाहिँ हामी बिहान उठेदेखि बेलुकासम्म चाहिँ अनलाइन इन्टरनेटको पहुँचमै हुन्छौँ होइन, धेरै जसो कुरा गरिरहँदाखेरि।
हजुर हजुर, हो हो हो,
अब अहिलेको चाहिँ समयमा चाहिँ अनलाइन सपिङहरू पनि चलेको छ होइन, यसमा भएका ठगीहरू र विकृतिहरूलाई पनि नियन्त्रण चाहिँ यो कानुनले गर्ने भयो होइन।
हजुर हजुर, हो, हजुर हजुर,
अब यसको सकारात्मक पक्षको कुरा गरिरहँदाखेरि होइन, अनि अब यसको विस्तार प्रवर्धन गर्नु आवश्यक पनि छ।
हो, त्यो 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 राम्रै कुरो हो। हजुर हजुर
व्यक्तिको इन्फर्मेसनहरू अथवा कुनै पनि सरकारी निकायमा जुन ढट्टा पल्टाएर खोज्नुपर्ने कुराहरू थियो त्यसलाई पनि कम्प्युटराइज गर्ने भनेर भनिसकेपछि त त्यो भोलिको व्यक्ति विवरण निकाल्नलाई पनि त्यति कठिनाइ नहुने भयो नि होइन, पहिचान चाहिँ सजिलो हुने भयो होइन,
हजुर, हो, पूर्ण रूपमा कार्यान्वयन भए त्यो कुरा सकारात्मक कुरा नै मान्नुपर्छ। सरकारी सेवा प्रदान गर्ने चाहिँ नि निकायहरूले एउटा पेपरलेस गभर्नेन्सको अथवा ई गभर्नेन्सको जुन हामी कुराहरू गरिरहन्छौँ त्यो मान्यतालाई परिकल्पना गरेको छ र त्यसलाई फलीभूत गराउन यदि सरकार लाग्ने नै हो भने त्यो सकारात्मक पाटो नै भन्नुपर्छ त्यस अर्थमा।
परिकल्पना गरेको छ यसले नै। त्यो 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 त्योबाट पनि थाहा हुन्छ कि व्यक्तिको आचरण होइन, व्यक्तिको चाहिँ अपराधी क्रियाकलापमा छ कि छैन भन्ने कुराहरू पनि कतिपय अवस्थामा त्यसले पनि गाइड गर्न सक्ने अवस्था पनि रहन्छ होइन।
हजुर हजुर हजुर, हो हो हो,
किनभने यदि चाहिँ त्यो कार्यान्वयनको पक्षतिर गयो र साँच्चीकै यो हामीले सोचेको जस्तै सकारात्मक हुँदै गयो भने, तर यसका डिफिकल्टीहरू पनि धेरै छन् हाम्रो भौगोलिक संरचना अनुसार चाहिँ होइन, कति कठिनाइ छ भन्ने कुरो देखा छ होइन।
हजुर, पक्कै छन्, पक्कै छन्, हो हो हो, सही हो। त्यो चाहिँ अब यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हजुर
मैले यो कहाँनिर जोड्न खोजेँ भनेदेखि अब यसभन्दा अगाडि चाहिँ यो विद्युतीय कारोबार ऐन अन्तर्गत चाहिँ दण्ड सजाय सम्बन्धी कुराकानी गर्दाखेरि त्यति धेरै यो प्रभावकारिता हुन सकेको थिएन र यो चाहिँ अझ दण्ड सजाय चाहिँ बढी हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो होइन।
हजुर
र नेपाललाई चाहिँ यो साइबर क्राइमको हबको रूपमा पनि लिने गरिन्छ होइन। अब बाहिरी मुलुकमा यहाँ बसेर चाहिँ बाहिरी मुलुकमा अपराध गर्दाखेरि के हुने अवस्था भनेर भन्ने पनि प्रश्न थिएन, तर अब यसमा चाहिँ अहिले तोकियो, प्रश्न छ यो।
हजुर हजुर, हो हो। यो चाहिँ यस्तो छ, यो साइबर क्राइमको प्रकृति अनुसार हुने भयो। जस्तो तपाईँले अहिले भनिसक्नुभयो, यहाँ बसेर बाहिर देशमा अपराध घटित हुने कुनै काम गर्ने अथवा बाहिरी देशमा बसेर नेपालमा अपराध चाहिँ नि कायम हुने अथवा अपराध ठहरिने कुनै काम गर्दा त्यस्ता खालका व्यक्तिहरूलाई, त्यस्ता खालका अपराधीहरूलाई त्यो अनुसन्धान कसरी गर्ने, त्यसको मुद्दा कसरी गर्ने र कारवाही र कानुनी दायरामा कसरी ल्याउने भन्ने विषय अहिलेको यो वास्तवमा यो साइबर क्राइमको यो दुनियाँभरि नै चलेको ज्वलन्त प्रश्न हो। र यो एउटा के हुन्छ भने अन्य क्राइमहरूको भन्दा फरक प्रकृति यसमा तपाईँले पनि भनिसक्नुभयो कि यसको चाहिँ यो बोर्डरलेस हुन्छ, यसमा भौगोलिक सिमानाभित्र बसेर मात्रै अपराध गर्छ र त्यो अपराधीलाई तपाईँको चाहिँ नि भौगोलिक सीमाभित्र चाहिँ घेरा हालेर समाउन सकिन्छ भन्ने विषय भएन अब यो।
एकदमै भएन।
त्यसैले यो विषय भनेको चाहिँ त्यसले गर्दाखेरि साइबर क्राइम अहिलेको समस्या हुनुको कारण यो दुनियाँभरै समस्या छ। तपाईँको एकदम विकसित भनिएका देशहरूदेखि लिएर हामी जस्तो देशहरू जो चाहिँ यो सूचना प्रविधिमा भर्खरै अलिकति ऐन बनाएर प्रवेश गर्दैछौँ, हामी सुरुवाती चरणभन्दा अलिकति अगाडि मात्रै बढ्दैछौँ, त्यस्तोहरूको देशमा पनि समस्या भएको विषय हो। तर त्यो साइबर क्राइमलाई नियन्त्रण गर्ने कुरामा चाहिँ यो ऐनले गरेका व्यवस्थाहरू आन्तरिक हिसाबमा भएका कुराहरूमा त्यो सम्भव होला, जस्तो हाम्रो टेरिटोरियल बाउन्ड्री अथवा भौगोलिक सीमाभित्र भएका कुराहरूमा यो ऐनलाई समाएर साइबर क्राइमका अपराधहरूमा, जस्तो साइबर क्राइमका विभिन्न स्वरूपहरू छन्, जस्तो तपाईँले सुनिरहनु भएको छ ह्याकिङका विषयहरू होइन, फिसिङ भन्छ, त्यसै गरी चाहिँ साइबर जस्तो तपाईँले भर्खरै सुन्नुभयो अस्ति मात्रै हाम्रो लोकल गभर्मेन्टको चाहिँ ट्रेजरी सिस्टमै एक किसिमले कोल्याप्सै भयो, त्यो खासै धेरै अलिकति रिभाइभ भयो, केही अझै पनि त्यसलाई फेरि मिहिनेत गर्दा मात्रै रिभाइभ हुने सम्भावना छ भन्ने कुराहरू आइरहेछ।
एकदमै
त्योभन्दा भर्खरै अगाडि तपाईँले सुन्नुभयो केही चाहिँ विदेशी नागरिकहरूले, खास गरिकन चाइनिज नागरिकहरूले यहाँ बसेर साइबर क्राइमको विषय कुराहरू पनि मिडिया मार्फतै बाहिर आएको थियो। अर्को देशमा, अरू अरू देशमा यहाँलाई हब बनाएर क्राइम गर्ने, क्राइममा इन्गेज हुने, त्यस्तो हिसाबले गर्दाखेरि यो त्यो सम्भावना देखियो छ।
बसेर क्राइम गरिरहेछ।
तर अब यहाँ समस्या के छ भन्नुहुन्छ भने
अब त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई कारवाही गर्न सक्ने अवस्था रहन्छ कि रहँदैन यो कानुनले चाहिँ?
हो मुख्य कुरा यो कानुनले अब बाहिर बसेर यहाँ अपराध घटित हुने काम गर्नेलाई कारबाहीको दायरामा ल्याउन प्रष्टसँग सकिन्छ भनेर भन्न सकिने अवस्था छैन। किनभने त्यसको लागि यो कस्तो हुन्छ भने हामी हाम्रो भौगोलिक सीमाभन्दा बाहिरको देशमा दुईटा कुराले गर्न सकिन्छ जस्तो लाग्छ मलाई। एउटा भनेको त्यो देशसँगको सहयोग र एउटा द्विपक्षीय सम्बन्ध कस्तो छ, कुनै सन्धि भएको छ कि छैन, त्यस्तो अपराधी बाहिर छ भने त्यसलाई यहाँ सुपुर्दगी गर्ने अथवा यहाँ भएको अपराधीलाई बाहिर सुपुर्दगी गर्ने सन्धि भएको छ कि छैन, त्यो देशसँग हामीले यस्तो विषयमा चाहिँ हामी सहकार्य गर्ने भनेर बाइल्याटरल कुनै एग्रिमेन्ट भएको छ कि छैन भन्ने कुरा हुन्छ। त्यो विषय यदि भएको छैन भने चाहिँ यसमा अहिलेसम्म हामीले अपनाइरहेको बाटो भनेको इन्टरपोल मार्फत त्यस्तो अपराधीलाई चाहिँ खोजी गर्ने र त्यो अपराधीलाई आफ्नो कानुनको एउटा कानुनी कारबाहीको दायरामा ल्याउने भन्ने विषय मात्रै थियो। तर यो ऐनले नि त्यो कुरा प्रष्टसँग भन्न सक्दैन, किनभने यो एउटा नेसनको इफोर्टले मात्रै हुने विषय होइन। In cross border cyber crime भनेको कुरा चाहिँ यो चाहिँ धेरै देशहरूको सहकार्यसँग अगाडि बढ्ने विषय हो। यदि यसको लागि चाहिँ दुईटा कुरा हुनसक्छ, मैले अघि पनि भनेको थिएँ, एउटा बाइलेटरल एग्रिमेन्ट हुनु पर्यो, अर्को भनेको चाहिँ कि मल्टिपल कन्ट्रीहरूले कुनै ट्रिटी बनाएर त्यो ट्रिटीमा इन्डोर्स गर्नु पर्यो र त्यस्तो खालको केसहरूमा त्यो अपराधी जुनसुकै देशको भए पनि सुपुर्दगी गर्ने सम्मका व्यवस्थाहरूलाई समावेश गरेर ती कुराहरूलाई राखेर अगाडि त्यो ट्रिटी हस्ताक्षर गर्नु पर्यो। अहिलेसम्म एउटा चलेको एउटा ट्रिटी छ, त्यो चाहिँ खास गरिकन युरोप केन्द्रित बढी चाहिँ त्यो एउटा युरोप का महादेशहरूलाई केन्द्रित भएर उठेकोले गर्दा सबै अन्तर्राष्ट्रिय रूपमा त्यसले इन्टरनेसनल ट्रिटीको दर्जा पाउन सकेका छैन। त्यो ट्रिटीमा इन्डोर्स गर्न क्रममा नेपालले पनि गरेको छैन। मलाई लाग्छ हाम्रो साउथ एसियाबाट श्रीलङ्का जस्तो लाग्छ, श्रीलङ्काले त्यसमा इन्डोर्स गरिसकेका छ, अरू युरोपियन देशहरू धेरै छन्। त्यो सन्दर्भमा चाहिँ उनीहरूले आफ्नो साइबर क्राइममा संलग्नलाई अर्को देशमा चाहिँ सुपुर्दगी गर्ने लगायतका क्रियाकलापहरूमा गर्दै आएका छन् र साइबर क्राइम घटाउन सहयोग गर्दै आएका छन्। तर हाम्रो जस्तो मुलुकका लागि त्यो इन्टरनेसनल स्पेसलाई लिएर हुने साइबर क्राइममा यही ऐनकै माध्यमले मात्रै चाहिँ पूर्ण रूपमा त्यो नियन्त्रण गर्न सकिँदैन।
हुन सक्दैन।
तर आन्तरिक रूपमा हुने अथवा बाहिरबाट कसैले ह्याकिङ गरेन, यहीँबाट कसैले गरे हो भने चाहिँ त्यो कारबाही, कानुनी कारबाहीको दायरामा आउन सक्ने सम्भावना चाहिँ यो ऐनबाट देखिन्छ।
हजुर, तर जुन हब भनेर साइबर हब भनेर भनिरहेछौँ हामीले, तर त्यो विषयमा चाहिँ अझ पनि यो कानुनले समेट्न सकेन भनेर भन्ने चाहिँ हो।
हजुर, पक्कै पनि यो कानुनले मात्रै चाहिँ इन्टरनेसनल हिसाबले क्रस बोर्डर साइबर क्राइमलाई यही कानुनले मात्र चाहिँ समेट्न सक्दैन, पूर्ण रूपमा सम्बोधन गर्न सक्दैन। थप चाहिँ बाइलेटरल अथवा मल्टिल्याटरल हिसाबले सहकार्य गर्न जरुरी छ अन्य देशहरूसँग पनि
हजुर, अब यसमा चाहिँ अघि पनि हामीले कुराकानी गऱ्यौँ होइन, सेवा प्रदायकहरू सम्बन्धी पनि व्यवस्था छ भनेर केही होइन, तर कस्तो व्यवस्था गरेको छ हामी एकछिनमा आउनेछौँ।
छ। हजुर, हो। हजुर,
अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक।
हस्,
कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा आज हामी सूचना प्रविधि विधेयकमा छलफल गरिरहेका छौँ। अधिवक्ता सञ्जीव घिमिरेज्यू आज हामीसँग कार्यक्रममा अवधिमा रहनुहुनेछ। विशेष गरी आज हामी सूचना प्रविधिको उद्योग र व्यवसायमा केन्द्रित रहेर छलफल गरिरहेका छौँ। पुनः म स्वागत गर्न चाहन्छु अधिवक्ता सञ्जीव घिमिरेज्यू। हजुर, जुन हामीले अघि साइबर क्राइम सम्बन्धी हबको कुराकानी गऱ्यौँ र यो विधेयकमा पनि त्यो सम्बन्धी चाहिँ अपूर्ण छ, अरू बाह्य मुलुकहरूसँग पनि यसको सम्झौता हुन जरुरी छ, अनि मात्रै त्यस्ता साइबर क्राइम जुन चाहिँ सङ्गठित अपराधहरू छन् त्यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ भयो होइन।
हजुर, धन्यवाद कमलाजी। हजुर हजुर, पक्कै पनि। हजुर
अब यो अघि हामीले केही कुराकानी गऱ्यौँ, सरकारी निकायहरूलाई पनि यो कम्प्युटराइज गर्ने, यो डिजिटल प्रविधिमा जाने भनेर कुरा गर्दाखेरि चाहिँ सेवाग्राहीहरूलाई सेवा लिनलाई पनि सजिलो हुनेछ भनेर भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ।
हजुर, हो हो हो।
अब त्यससित सँगसँगै चाहिँ यो सेवा प्रदायक सम्बन्धी व्यवस्था चाहिँ मा के के विषयहरू समेटिएको छ त, अलिकति त्यो पनि प्रश्न पारिदिनुहोस्।
सेवा प्रदायक भनेर प्रष्टसँग चाहिँ परिभाषित गरेका छैन यो प्रस्तावित विधेयकले, को को चाहिँ सेवा प्रदायक हुन् भनेर। तर सेवा प्रदायक सम्बन्धी प्रावधानलाई यसले परिच्छेद 13, यो प्रस्तावित विधेयकको परिच्छेद 13 मा व्यवस्था गरेको छ। खास गरिकन यो सेवा प्रदायकले बेहोर्नुपर्ने दायित्वसँग बढी सम्बन्धित छ यो विषय, अरू कुराहरूभन्दा पनि। र त्यो दायित्व र खास गरिकन साइबर क्राइम भएको खण्डमा सेवा प्रदायकहरूको भूमिका के हुने, उनीहरू पूर्ण रूपमा यो त्यो विषयप्रति अथवा त्यो अपराधप्रति दायित्वबोध गर्नुपर्ने कि नपर्ने भन्ने कुराहरू समेटेको छ। सामान्यतया पर्दैन भन्छ, तर प्रत्यक्ष संलग्न भएको खण्डमा भने दायित्व बेहोर्नुपर्ने भनेर चाहिँ सेवा प्रदायकहरूलाई पनि यसले चाहिँ जानी नजानिकन त्यो दायित्व अथवा त्यो विषयमा समेट्न खोजेको छ। सेवा प्रदायकको जानी जानी यो तपाईँलाई म एउटा वाक्यांश, यो प्रतिबन्धात्मक वाक्यांश छ दफा 89 को, म यो पढेरै सुनाउँछु। सामान्यतया यसले पर्दैन नै भन्छ, खास आफ्नो सेवा प्रदान गरे बापत कसैले त्यो आफ्नो प्लेटफर्ममा चाहिँ अपराध हुने काम गर्यो भने गर्नु पर्दैन। तर यहाँ के भन्छ भने जस्तै तर कुनै सूचना तथ्याङ्क लिङ्कमा उल्लेख वा समावेश भएको कुनै तथ्य वा विवरणले प्रचलित कानुनको उल्लङ्घन गरेमा, जानी जानी वा कुनै गैर कानुनी कार्य गर्न सेवा प्रदायक आफैले दुरुत्साहन वा सहयोग गरेमा सेवा प्रदायक आफ्नो दायित्वबाट मुक्त हुने छैन भन्छ। तर सेवा प्रदायकले यो कुन हिसाबले चाहिँ आफूले दुरुत्साहन गरेको हो, सहयोग गरेको हो भन्ने कुरा प्रमाणित हुन सक्ने आधारहरू यो ऐनले स्पष्टसँग दिएको छैन। त्यसैले कुन कुरो भोलि यसको अपव्याख्या हुने र सेवा प्रदायकहरू चाहिँ तपाईँको एउटा मर्कामा पर्ने, अर्को कुरो भोलि सजाय भागी हुनुपर्छ भनेर आफ्नो कन्टेन्टमा रेगुलेसन गर्ने, जुन कुरा हामीले अघिल्लो पटक पनि गरेका थियौँ जस्तो लाग्छ, त्यो कन्टेन्ट रेगुलेसनमा बाध्य बनाएर सेवा प्रदायकलाई तानेको जस्तो देखिन्छ।
झनै मर्कामा पर्ने जस्तो देखियो होइन भनेर नि बेहोर्ने अवस्था एक्ज्याक्टली।
यो कुरा चाहिँ एकदमै डेन्जरस छ यो सेवा प्रदायकहरूका लागि पनि र यो सूचना प्रविधि समग्र क्षेत्रका लागि। यो चाहिँ एउटा उनीहरूलाई जिम्मेवार बनाउने कुरा चाहिँ यो ऐनले बोल्छ, त्यो कुरा चाहिँ अलिकति खतरनाक छ। यो विषय अलिकति संशोधन योग्य नै विषय हो जस्तो लाग्छ यो चाहिँ।
हजुर
त्यसैले सेवा प्रदायकहरू यो बारे अरू सेवा प्रदायकहरूको बारेमा यसले धेरै कुरा यो ऐनले समेट्न सकेको छैन, खास गरिकन दायित्वको कुरा सन्दर्भमा मात्रै यसले बोलेको देखिन्छ।
हजुर।
कमलाजी।
अब यो उपकरण आयात सम्बन्धी पनि गएको साथ हामीले केही कुराकानी गरेका थियौँ, तर यसलाई सबै समेट्न सकेनौँ होइन।
हजुर, हो हजुर।
अब यो उपकरण आयात गर्दाखेरि चाहिँ यसले कस्तो व्यवस्था गरेको छ त?
यसले तपाईँको यो सूचना प्रविधि सँग सम्बन्धित उपकरणहरू चाहिँ अनुमति लिएर मात्रै आयात गर्न सकिने, निर्यात अनि त्यसपछि पैठारी गर्न सकिने भन्ने प्रष्टसँग उल्लेख गरेको छ। तपाईँले दफा 81मा हेर्नुभयो भने उपकरणहरू ल्याउँदाखेरि सूचना प्रविधि उपकरण के हो र कुन विषय चाहिँ सूचना प्रविधिको उपकरण हो, कुन चाहिँ होइन भनेर यसले त्यसलाई अलग अलग गरेर छुट्याएको पनि छैन। किनभने सूचना प्रविधि उपकरण केलाई मान्ने, तपाईँको कम्प्युटरलाई मान्ने कि अहिले मोबाइल डिभाइस पनि सूचना प्रविधि उपकरण हो।
एकदमै एकदमै एकदमै
त्यसैले कुन डिभाइस चाहिँ सूचना प्रविधि उपकरण हो, कुन डिभाइस चाहिँ सामान्य उपकरण हो भन्ने कुरा यसले प्रष्टसँग छुट्याएको छैन।
होइन।
त्यो भएकोले गर्दाखेरि अहिले हामी कहाँ जति सूचना प्रविधि व्यवसाय व्यापार भएको छ त्यहाँ बेचिने उपकरणहरूमा यो विषयहरू चाहिँ सूचना प्रविधि उपकरणभित्र पर्ने नपर्ने भन्ने कुरामा वास्तवमा व्यवसायी पनि अन्यलमा छन्। त्यसैले यसले एउटा के गरेको छ भने दफा 81ले यसलाई चाहिँ व्यवस्था गरेको छ। तपाईँले दफा 81 हेर्नु भयो भने उपकरण प्रयोग गर्नु पूर्व अनुमति लिनुपर्ने भनेको छ। कसैले पनि उपकरण प्रयोग गर्नु पूर्व मन्त्रालयबाट अनुमति लिनुपर्ने भनेको छ है। त्यस्तो उपकरण चाहिँ जस्तो विद्युतीय प्रणालीको संरक्षणका लागि डिजाइन गरिएको, कसुरजन्य कार्यका लागि चाहिँ प्रयोग हुन सक्ने सफ्टवेयर, विद्युतीय प्रणाली वा विद्युतीय उपकरण भनेको छ। यति मात्रै भनेको छ, कस्तो उपकरण भनेर बोलेको छैन। र मन्त्रालयबाट चाहिँ अनुमति लिनुपर्ने विषयले गर्दाखेरि यसले यति मात्रै भन्दैन कि उपकरणको अनुमति सँगसँगै यसले चाहिँ तपाईँले भने जस्तो त्यो उपकरणमा पहुँच पुर्याउने कुनै पनि किसिमको पासवर्ड, एक्सेस कोड अथवा तथ्याङ्कको राख्न पनि मन्त्रालयको अनुमति लिनुपर्ने व्यवस्थाले चाहिँ यसले वास्तवमा सेवाग्राही र यसका चाहिँ व्यवसायीलाई एउटा अन्यलमा पुर्याएको देखिन्छ। र यो एक हिसाबले चाहिँ यो व्यवस्था, यो सेवा, यो क्षेत्र, यो व्यवसायका लागि चाहिँ, र मूलत मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यो क्षेत्र भनेको स्ट्याटिक होइन, अन्य क्षेत्र जस्तो स्थिर रहने, लामो समयसम्म एकै नास्टे जाने होइन।
एकदमै
आजको भरे अहिले नै चेन्ज हुने विषय, नयाँ उपकरण आइहाल्छ।
चेन्ज हुन सक्छ, एकदमै आइहाल्छ, एकदम
उन्नयन र इनोभेसनले गर्दा नै सूचना प्रविधिको यति धेरै शक्ति यो दुनियाँलाई मिलिया छ, हामीले यो अवसर पनि हो। त्यसैले त्यो उन्नयन र नवप्रवर्तनलाई चाहिँ कन्ट्रोल गर्ने हिसाबले यो ल्याइएको हो भने यो प्रत्युत्पादक हो।
कन्ट्रोल गर्ने काम चाहिँ यसले गर्यो एकदमै।
यसले न हाम्रो डिजिटल नेपालको सपना पुरा हुन्छ, न हामीले विकाससँग, हाम्रो यो समृद्धिसँग यो डिजिटल यो जुन अपर्च्युनिटी छ, यो चाहिँ एउटा यो अवसरबाट पनि हामी वञ्चित हुन्छौँ र नयाँ आउने नयाँ उद्यमी, नयाँ व्यवसायी अथवा नयाँ यङ चाहिँ नि इनर्जेटिक हाम्रो युवा शक्ति पनि यो क्षेत्रबाट चाहिँ पलायन हुने सम्भावना रहन्छ। त्यसैले यो देशको लागि यो ठुलो घाटा हो जस्तो लाग्छ चाहिँ।
हजुर, अब अन्तिममा जाँदा जाँदै चाहिँ यसमा चाहिँ सुधार गर्नुपर्ने पक्ष चाहिँ के देख्नुहुन्छ यो
हजुर हजुर हजुर। अघि हामीले औँल्याएका केही विषयहरू जस्तो व्यक्तिको तथ्याङ्क संरक्षण गर्ने विषयलाई यसले अलिकति जोड दिनुपर्छ। त्यो तथ्याङ्क कसरी सुरक्षित हुन्छ र त्यो तथ्याङ्कमा व्यक्तिका जे डाटाहरू सङ्कलन गर्ने, त्यो चाहे त्यो निजी क्षेत्र होस् चाहे त्यो सरकारी क्षेत्र होस्, यदि त्यो उल्लङ्घन गर्यो, कसैले व्यक्तिको तथ्याङ्कको दुरुपयोग गर्यो भने त्यो दुरुपयोग गर्नेलाई पनि चाहिँ नि कानुनी दायरामा अथवा सजायको हिसाबले जिम्मेवार बनाइनुपर्छ। त्यो व्यवस्था यहाँ छैन। अघि हामीले भनिसक्यो यो दफा 63 देखि 66मा चाहिँ उपकरणहरूमा अनुमति लिने कुरा 81 का अलावा दफा 63 66ले पनि उल्लेख गरेको छ।
यो चाहिँ त्यति चाहिँ लामाबेन्त हुने देखिएन होइन, अथवा
हजुर, यो लाभकारी छैन, यो क्षेत्रलाई पनि नवप्रवर्तनलाई पनि यो हितकारी छैन, यो व्यवस्था पनि सुधार्नुपर्ने जरुरी देख्छु म भने।
हटाइनुपर्छ।
अर्को भनेको चाहिँ यो तपाईँको यो दफा 34मा चाहिँ यो अभिलेख नियन्त्रक भन्ने एउटा व्यवस्था गरेको छ र त्यसले चाहिँ बिना शर्त चाहिँ हरेक व्यक्तिका कम्प्युटरमा एक्सेस पाउने व्यवस्था गरेको छ। त्यो भनेको सरकारी मान्छे हो विशुद्ध। त्यसैले भोलि तपाईँलाई चाहिँ कुनै पनि एउटा आरोपमा आरोपित गरेकै भरमा उसले तपाईँको सारा डाटा त तपाईँको त हरेक इन्फर्मेसन अहिले त कम्प्युटरमा हुन्छ, कम्प्युटर डिभाइसमा हुन्छ, त्यसमा त्यो निर्बाध रूपमा एक्सेस पाउने कुरामा चाहिँ अलिकति यो सुधार्नुपर्छ होला। त्यसले चाहिँ व्यक्तिको हामीले गोपनीयताको कुरामा पनि सम्बोधन गर्ला भन्ने कुरा छ।
गोपनीयताको कुरा पनि फेरि त्यहाँ छ।
यो एकदमै धेरै कुरा तपाईँको बिल्कुल प्राविधिक मात्रै पनि छैन, प्राविधिक भन्दा भन्दै पनि व्यक्तिको चाहिँ फन्डामेन्टल राइट्ससँग पनि जोडिएर आउने विषयहरू छन् भने। अर्को एउटा मैले तपाईँलाई कुरा गरेको थिएँ अघि, जस्तो दफा 64मा चाहिँ क्लाउड सेवा लिँदा इजाजत प्राप्त गर्नुपर्ने भन्छ। अहिले के छ भने तपाईँको हरेक डिभाइस स्टोरेजमा मात्रै सबै इन्फर्मेसन रहन्छ, आर्काइभ भएर अथवा भण्डारण भएर भन्ने छैन।
सूचना प्रविधिको उद्योग र व्यवसाय सम्बन्धी विषयमा केन्द्रित रहेर छलफल गर्यौँ। अधिवक्ता सञ्जीव घिमिरेज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कमलाजी, यो अवसर दिनुभएकोमा तपाईँ र कान्तिपुर टिमलाई पनि।
प्रविधिमा संयोजन गरिरहनु भएकोमा श्यामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।